कम्मरमाथि पटुके पटुके माथि घैला, घैलामा कुवाको पानी हुन्थ्यो। अब उहाँ हुनुहुन्न यो संसारमा।
ए।
सङ्कटकालमा नै मेरो दाईको अब भाग्य लेख्ने मसी मसँग भइदे, हो भाग्य लेख्ने मसी मसँग भइदे, मेरो भागमा तिमी लेखिदिन्थे।
उहुँ,
फ्यामिलीबाट त कुनै सपोर्टै छैन मलाई।
उहुँ। के भन्नुहुन्छ, गाउँदै नगाउनु यो राम्रो छैन भन्नुहुन्छ कि?
अनि बोलाउन आमा, बोलाउन बाबा, बोलाउन दिदी भाइ, कति राम्रो आँखा तिम्रो, कति राम्रो कपाल, कति राम्रो आँखा तिम्रो, कति राम्रो कपाल, यदि तिमीलाई पाएँ भने हुन्छ कारे बबाल, यदि तिमीलाई पाएँ भने हुन्छ कारे बबाल।
हेलो एन्ड नमस्ते, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र म छु ब्युटी न्युज नेपालको साथमा सरिता। आज हामीसँग हुनुहुन्छ अहिले आधुनिकमा तहल्का जमाउन लागेकी नव गायिका भन्नुपर्छ, खुसी कार्की हुनुहुन्छ हामीसँग। एकदमै खुसीको बहार लिएर आउनु भएको छ। अहिले आधुनिक गीतमा धेरै खुसीहरू आइरहेका छन्। उहाँ कतिको खुसी हुनुहुन्छ उहाँको लाइफमा त्यो भने बुझ्ने कोसिस गर्नेछौँ। त्योभन्दा पहिला आजका हाम्रो अतिथि खुसी कार्कीलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
के छ अहिलेको नयाँ नौलो हालखबर तपाईँको?
मेरो त एकदमै ठिकै छ भन्नुपर्छ।
केमा व्यस्त हुनुहुन्छ?
अहिले भन्नुपर्दा त यत्तिकै बसी बसै हो, म्युजिकतिर अलि इन्ट्रेस्ट भएर यसमा लागिरहेको छु।
के गर्नुहुन्छ नि यसको अलावाहरू?
यसको अलावा अरू मैले टिभी टुडेमा काम गर्छु। टिभी टुडे टेलिभिजनमा अहिले प्रोग्राम चलाउने अवसर पाएको छु।
प्रोग्राम चलाउनुहुन्छ?
हजुर हजुर हजुर।
प्रोग्राम होस्ट पनि हुनुहुन्छ तपाईँ? कस्तो खाले प्रोग्राम हो त्यो?
यसो डायल टुडे जस्तो रमाइलो गर्ने टपिकको साथ लिएर रमाइलो गर्ने एउटा भनौँ।
तपाईँको टाइटल नाममा खुसी भएर खुसी रमाइलो गर्न खोज्नु भएको हो?
त्यस्तो त होइन, अब भनौँ न, अब एउटा प्रोग्राम लिएर जस्तै कुनै पनि ठाउँमा रहेर होइन मान्छेले इन्जोय गर्ने खालको एउटा प्रोग्राम छ, त्यसलाई निरन्तरता दिने सोचमा छु।
कतिको खुसी हुनुभएको छ लाइफमा?
खुसी त यस्तै हो, खुसी अब भन्नुमा र भित्री हुनुमा धेरै फरक छ।
के कुराले चाहिँ बढी खुसी हुनुहुन्छ?
म खासै त्यस्तो केही छैन।
होइन, के भइदियो भने चाहिँ खुसी लाग्छ भन्ने हुन्छ नि कुनै पार्ट?
अब आफूले सोचेको जस्तो होइन चाहनाहरू त्यो पुरा भयो भने चाहिँ खुसी हुन्छु जस्तो लाग्छ।
तपाईँको बेस्ट सोच चाहिँ के हो नि?
मेरो बेस्ट सोच चाहिँ सिङ्गिङतिरै हो।
सिङ्गिङमै हो।
हजुर।
अहिलेसम्म कतिवटा गीत गाइसक्नुभयो?
मैले अहिलेसम्म 3वटा रेकर्ड भयो, अब एक हप्तापछि रिलिज हुँदैछ। अनि एउटा चाहिँ पर्सि रेकर्ड हुँदैछ, आधुनिक गीत हो।
कस्तो खाले गीत छ यो चाहिँ? आधुनिक गीत।
हजुर।
यसमा नि सेन्टिमेन्टल रोमान्टिक छ नि, तपाईँ त आज खुसी एकदम रोमान्टिक प्रोग्राम पनि चलाइरहनु भएको छ।
एउटा चाहिँ रोमान्टिक गीत नै छ होइन, अनि अरू चाहिँ स्याड नै छ।
स्याड नै छ।
हजुर।
खुसी मान्छेले स्याड गाउँदा नराम्रो देखिँदैन?
त्यस्तो कहाँ हुन्छ र, त्यो गीतको एउटा टाइटल मात्रै थियो नि।
कस्तो खाले गीत छ, सुन्न मिल्छ?
मिल्छ।
कति अगाडि गाउनुभएको?
मैले लगभग एक महिना अगाडि गाएको।
तपाईँको आफ्नै शब्द?
हजुर, आफ्नै शब्द हो, कम्पोजिङ चाहिँ छेवाङ दिस्याम्बो हुनुहुन्छ।
तपाईँ आफूले लेख्नुहुन्छ?
लेख्छु गजलहरू, पोएमहरू सबै लेख्छु।
वा क्या हार्ट, यस्तो हो नि त कला खुसीको, होइन? खुसीको बहार त्यसै आएको होइन, होइन? कस्तो खाले गीत लेखिरहनु भएको छ अहिलेसम्म? कतिवटा गीत लेख्नु भएको छ?
मेरो गीत मैले +2 सकेदेखिको लेखेको होइन, एसएलसी दिनुभन्दा अगाडिदेखि नै पोएमहरू चाहिँ लेख्थेँ। लगभग गीतहरू चाहिँ मेरो 2टा डायरी भरिसक्यो।
दुईवटा डायरी रेकर्ड भएको चाहिँ अहिले तिनवटा।
हजुर। हजुर
त्यति डायरी भरिएको तिनवटा स्पेसल गीत छ होला सायद त्यो आउनुमा, होइन? एउटा गीत चाहिँ सुनौँ।
हजुर। एउटा गीत यो अहिले भर्खरै रेकर्डिङ भएको गीत गाउन चाहन्छु। यसको कम्पोजिसन हुनुहुन्छ छेवाङ दिस्याम्बो। उहाँले मलाई अवसर दिनुभएको छ, उहाँलाई सम्झिन चाहन्छु म। भाग्य लेख्ने मसी मसँग भइदे, मसँग भइदिए मेरा भागमा तिमी लेखिदिन्थे, जुनी जुनी सयौँ जुनी तिम्रै भइदिन्थे, जुनी जुनी सयौँ जुनी तिम्रै भइदिन्थे। कसरी म बाँचौँ तिमी साथमा नहुँदा, हो कसरी पो म बाँचौँ तिमी साथमा नहुँदा, कसरी पो हाँस्न सक्छु तिम्रो यादमा मन रुँदा, तिम्रो यादमा मन रुँदा, भाग्य लेख्ने मसँग भइदिए। यति नै।
आफ्नै शब्द थियो यो, सायद कसैको कल्पनामा डुबेरै लेख्नु भएको थियो होला।
हजुर, आफ्नो होइन, एउटा शब्द हो जहाँ आफूले देखिन्छ होइन, जहाँ अब गयो त्यही ठाउँमा आफूले के देख्यो भने त्यसबाट नै अलिकति कन्सेप्ट राखिहाल्छु कि, त्यही भएर त्यस्तिकै लेखेको।
त्यस्तो लेख्नु भएको छ कि छैन नि अहिले?
हजुर।
त्यस्तो भाग्यमा लेखिसक्नु भयो कि छैन मान्छे?
छैन, अहिले कहाँ लेख्नु।
छैन भन्नुभएको छ है, फेरि देख्नुभयो भने गाह्रो पर्ला।
हजुर। होइन, त्यस्तो हुँदैन।
तर चाहिँ दर्शकहरूलाई कौतूहलता हुनसक्छ, कुनै गायिका गायिका आइसके पछाडि होइन, उसको चाहिँ के छ होला, कति त मन पराउनुहुन्छ नि हेर्दा हेर्दै पनि, ओहो उसको चाहिँ छ कि छैन होला भन्ने कौतूहलता हुनसक्छ।
हजुर। हजुर।
त्यही भएर मैले पनि सोधेँ, तपाईँको रियली नै छैन?
हजुर, रियालिटी नै हो।
रियलिटी नै हो, तर हुनुपर्ने होइन र यो उमेरमा?
हजुर। हुनुपर्ने हो। यस्तो हुन्छ मान्छेको जीवनमा होइन, केही न केही गरेर होइन आफ्नो खुट्टामा उभिएर मात्रै त्यस्तो सोच्नु जस्तो लाग्छ होइन। त्यही भएर नै मलाई त्यस्तो कन्सेप्टहरू आउँदैन कि अहिले भन्नाले अब देखिरहेको आजकलको होइन, बुझिन्छ पनि, देख्न पनि सकिन्छ आफ्नो आँखाले वरपर होइन। लभ हिजो लभ पऱ्यो, आज ब्रेकअप, त्यही कुराले नि अनि कस्तो हुन्छ कि, अनि मलाई यसमा इन्ट्रेस्टिङ छैन।
त्यस्तो अवसर त आयो होला नि।
अब प्रपोजलहरू त आउँछ नै होइन, अब त्यसलाई मैले खासै लिँदिनँ कि।
आजसम्म आएको प्रपोजहरूमा वा त्यो त एकदमै बिर्सनै नसक्ने खाले आएको थियो भन्ने त्यस्तो केही छ?
छैन, त्यस्तो छैन।
चिठी पत्र आए? चिठी पत्र नि आएन?
त्यो प्रपोजलहरू जस्तो रियल मेसेजहरू त आउँछ नै।
म्यासेज आए? सेभ गरेर राख्नु भएको छ अहिलेसम्म कुनै म्यासेजहरू? छैन? सम्झिने मान्छे कोही छैन?
सम्झिने मान्छे कोही छैन।
ओहो, खुसीलाई खासै त्यस्तो खुसी देखिएन है।
मलाई अगाडि बढ भनेर प्रोसेस गर्ने मान्छेहरू चाहिँ हुनुहुन्छ होइन, जुन मैले फ्यामिलीबाट साथ सपोर्ट पाएको थिइनँ, त्यो चाहिँ मैले अफिसबाट पाएको छु।
वाउ।
अफिसबाट रामदत्त मिश्राजीले अनि सङ्घीय अधिकारी हुनुहुन्छ, उहाँले चाहिँ मलाई अफिसमा पनि गुनगुनाउने गर्थे काम गर्दाखेरि। उहाँहरूले चाहिँ सुनेर मलाई भन्नुहुन्थ्यो कि तिमी म्युजिक किन सिक्दैनौ, यस्तो मान्छे, यस्तो मल्टी ट्यालेन्टेड मान्छे भन्नुहुन्छ होइन। तर अब कसैको साथमा बिना त केही पनि अगाडि बढ्न सक्दैन नि होइन, त्यही भएर। अनि शीतलजी हुनुहुन्छ, उहाँले पनि धेरै नै प्रोसेस गर्नुभएको छ अगाडि बढ भनेर। यति नै हो।
म्युजिक पनि सिक्नु भएको छ अहिले?
म्युजिक सिकेको छैन मैले, अब सिक्ने तयारीमा चाहिँ छु।
यस्तो म्युजिकै नसिकिकन गीत गाउन अप्ठ्यारो परे जस्तो फिल भएको छैन आफूलाई?
त्यस्तो त हल्का हुन्छ, जुन हाई हुन्छ नि एउटा क्लासिकवाला गीतहरू चाहिँ अप्ठ्यारो हुन्छ। त्यो क्लासिकवाला गीत चाहिँ आफूले म्युजिक सिक्नै पर्छ जस्तो लाग्छ कि, हाईमा जानुपर्छ त्यो गीत गाउनको लागि, त्यही भएर अब सिक्ने तयारीमा चाहिँ।
तपाईँ आफू कतिको विश्वास लाग्छ नि, विश्वासिलो हुनुहुन्छ यो क्षेत्रमा चाहिँ म टिकिरहन सक्छु भन्ने जस्तो छ कि छैन, कि सामान्य रूपमा आफ्नो सोखको रूपमा मात्रै लिइरहनु भएको छ साङ्गीतिक क्षेत्रलाई?
मैले साङ्गीतिक क्षेत्र त मैले अगाडि निरन्तरता दिने सोचमा छु, अब थाहा छैन कतिको कहाँसम्म पुगिन्छ भन्ने कुरा। अब
त्यो पुग्नलाई आफ्नै मेहनत चाहिन्छ होइन र, आफ्नै कोसिस?
आफ्नै मेहनत पनि चाहिन्छ अनि मन पराउने दर्शक श्रोताहरूको हातमा हुन्छ होइन, उहाँहरूको हातमा भएपछि अब खै कतिसम्म पो पुग्न सकिन्छ अगाडि, त्यो त अब भोलि नै थाहा हुन्छ।
कतिसम्म दर्शक श्रोताले मन पराइसक्नुभयो भन्ने त हल्का त बुझिसक्नु भएको छ, किनभने तिनवटा गीत निकालिसक्नु भएको छ, त्यसमा पक्कै पनि प्रतिक्रियाहरू त आयो होला नि। कस्ता खाले प्रतिक्रिया आउँदैछ?
बाहिर निस्केको छैन मेरो, अस्ति भर्खरै रेकर्डिङ भएको हो होइन। अनि एउटा चाहिँ स्टुडियो भिडियो छ, एउटा त स्टुडियो भिडियोको लागि चाहिँ फेरि क्यारिकेचरको लागि जानुपर्छ। अनि बाहिर आएको चाहिँ छैन मेरो, भर्खरै रेकर्डिङ भएको, स्टार्टिङ भएको हो।
तिनटै गीत सँगै सँगै आयो, एकैचोटि आउँदैछ।
सँगै। हजुर, एकैचोटि आउँदैछ।
तपाईँलाई अग्रिम बधाई। यदि दर्शकले माया पाएको प्रतिक्रिया पाइसक्नु भएको रहन्छ होइन, यतिको गीत गाउने गायिकाको पक्कै दर्शकले मन पराउनुहुन्छ, अझै निखारिनेछ यो आवाज होइन।
Thank you. हजुर। हजुर।
अर्को गीत सुनाउन त।
अर्को गीत मलाई समीर कुमार राणा प्रजाले दिनुभएको, उहाँको शब्द सङ्गीत, उहाँको कम्पोजिसन आफ्नै हो, उहाँले दिनुभएछ। उहाँ विदेशमा रहेर पनि मलाई अवसर दिनुभएछ। उहाँलाई सम्झिन चाहन्छु, सम्झिँदै यो गीत गाउन चाहन्छु।
ओके ओके।
कति राम्रो आँखा तिम्रो, कति राम्रो कपाल, कति राम्रो आँखा तिम्रो, कति राम्रो कपाल, यदि तिमीलाई पाएँ भने हुन्छ कारे बबाल, यदि तिमीलाई पाएँ भने हुन्छ कारे बबाल, कति राम्रो आँखा तिम्रो, कति राम्रो कपाल। सानोमा सानो पिपल बोट त्यो परे गाउँमा, सानोमा सानो पिपल बोट त्यो परे गाउँमा, दिलको कुनामा राखिदेऊ माया अवसरैमा। कति राम्रो आँखा तिम्रो, कति राम्रो कपाल, कति राम्रो आँखा तिम्रो, कति राम्रो कपाल, यदि तिमीलाई पाएँ भने हुन्छ कारे बबाल, यदि तिमीलाई पाएँ भने हुन्छ कारे बबाल, कति राम्रो आँखा तिम्रो, कति राम्रो कपाल। यति नै।
वाउ, राम्रो छ गीत, शब्द पनि उस्तै मार्मिक छ। अझ राम्रो, प्राय केटीहरूलाई किन राम्रो भनिन्छ, तपाईँलाई के लाग्छ?
खोइ मलाई त त्यस्तो केही लाग्दैन त।
के लाग्दैन तपाईँलाई? राम्री भन्ने नभएर हो कि?
खोइ होला सायद।
छैन छैन भन्नुहुन्छ। साङ्गीतिक क्षेत्रमा लागिसक्नु भएको छ, तिनवटा गीत निकालिसक्नु भएको छ, तपाईँको पारिवारिक माहौल चाहिँ कस्तो छ? गाउने परिवारमा कोही हुनुहुन्छ?
मेरो परिवारमा त्यस्तो कोही हुनुहुन्न। मेरो दाइले चाहिँ गाउनुहुन्थ्यो अरे, अनि अहिले हुन्थ्यो, अब उहाँ हुनुहुन्न यो संसारमा।
हुन्थ्यो रे किन? ए
सङ्कटकालमा नै मेरो दाइको अब हराउनु भयो, अहिलेसम्म चाहिँ केही अत्तो पत्तो छैन उहाँको होइन। मेरो दाइ हुनुहुन्छ उहाँ, अनि त्यही उहाँले
के तपाईँ के जागिरे हुनुहुन्थ्यो दाइ?
नै यस्तो भनौँ न क्रान्तिकारीमा हिँड्नुहुन्थ्यो होइन। अनि त्यसैबाट नै अहिलेसम्म केही थाहा छैन कि उहाँले गाउनुहुन्थ्यो अरे, एकदमै राम्रो गाउनुहुन्थ्यो अरे। खै अहिलेसम्म केही अत्तो पत्तो छैन उहाँको चाहिँ।
खोजिने त के गर्नु भएको छैन कि?
खोजिने त धेरै नै गरियो। अनि अब क्रान्तिकारी हुन्छ नि मुख्य मान्छेहरूलाई पनि हामीले भन्यौँ, कति रिक्वेस्ट पनि गऱ्यौँ न हजुरहरूले केही गर्नुभएको छ भने भनिदिनु होइन, हामी केही गर्छौँ भनेर भन्यौँ, तर त्यस्तो केही भन्नु भएन उहाँहरूको पनि केही आएन त्यस्तो है। अनि अहिलेसम्म केही थाहा छैन।
कति वर्षको हुनुहुन्थ्यो दाइ?
दाइ 16 वर्षको हुनुहुन्थ्यो लगभग त्यति।
16 वर्ष।
हजुर।
तपाईँ त्यही भएर अलिक भावुक देखिए हामी पनि, किनभने एउटा लक्खा जवान छोरो हराउनु भएको छ, आमा बुवालाई पक्कै पीडा भएको होला। कतिजना हुनुहुन्छ फ्यामिलीमा?
फ्यामिलीमा हुनुहुन्छ मेरो दाइ हुनुहुन्छ एउटा, मलाई माया गर्ने सपोर्ट गर्ने, अनि मेरो बहिनी छ, अनि आमा बुवा हुनुहुन्छ।
को को हुनुहुन्छ? दाइले के गर्नुहुन्छ?
दाइले त्यो केही गर्नुहुन्न, यतिकै बसिरहनुहुन्छ।
के भन्नुहुन्छ घरबाट यो यति गीत निकालिरहँदा तपाईँको आवाजलाई लिएर के भन्नुहुन्छ?
भाउजूले चाहिँ के गर भनेर सोच्नुहुन्छ होइन, फ्यामिलीबाट त कुनै सपोर्टै छैन मलाई।
के भन्नुहुन्छ?
अनि
गाउँदै नगाउनु यो राम्रो छैन भन्नुहुन्छ कि?
यो क्षेत्रमा नलाग भन्नुहुन्छ दाइले चाहिँ। अनि भाउजूले चाहिँ कति मान्छेले यही क्षेत्रबाट अगाडि बढिरहेका छन् भनेर सपोर्ट गर्नुहुन्छ। दाइबाट चाहिँ अहिलेसम्म सपोर्ट पाएकै छैन।
बुवा मम्मीले?
बुवा आमाले चाहिँ उहाँ पनि गाउँमा हुनुहुन्छ, थाहा छैन। म सानैदेखि अब यता लमजुङ बसेँ, रेडियो मर्स्याङ्दीमा काम गर्थेँ, उहाँबाट सरुवा भयो मेरो जब टिभी रेडियोमा, अनि यसरी नै अब चलिरहेछ।
गीत गाउँदै हुनुहुन्छ भनौँ न, फ्यामिलीको सपोर्ट नआएपछि त फ्यामिलीसँगको चुनौती भयो।
हजुर हजुर हजुर।
कतिको प्रयासमा हुनुहुन्छ?
प्रयास त जारी नै छ।
एउटा दर्शकको मन त जित्नु न छँदैछ नै होइन, त्यो माथि पनि फ्यामिलीको पनि मन जित्नु छ, एक दिन ओहो मेरो छोरीले नै गर्दो रहेछ भन्ने बनाउनु छ होइन, त्यसको लागि के गर्नुभएको छ?
हजुर। त्यसको लागि त म अब अगाडि त बढिरहने छु होइन। अब भाउजूले पनि सपोर्ट गर्नुभएको छ, त्यही माथि मेरो बहिनी छ, बहिनीले एकदमै सपोर्ट गर्छ। अनि मलाई सल्लाह सुझाव यो क्षेत्रमै लाग भनेर सल्लाह सुझाव दिनेहरू हुनुहुन्छ, यति नै।
जे होस् तपाईँको उज्जवल भविष्यको कामना गर्छौँ।
हस्, धन्यवाद।
अर्को तपाईँले गाएको गीत?
अर्को गीत रिलिज पर्सि हुने हो, त्यो चाहिँ अहिले नगाउँ होला, अरू नै गाउँछु।
हुन्छ हजुर, जुन गाउनु गाइन्छ नि कहिले कहिले यताउति हिँड्दाखेरि, कुनै काम गर्दाखेरि धेरै गुनगुनाउने गीतहरू, तपाईँलाई एकदम मनमा आइराख्ने गीतहरू।
हजुर। यो अलि मेलिना राईको गीत छ, यो गीत गाउन चाहन्छु।
ओके।
बोलाउन आमा, बोलाउन बाबा, बोलाउन
गायिकाहरू कसको गीत सुनेर चाहिँ ओहो म ऊ जस्तो बन्न मन लाग्छ भनेर आइडल भएको गायिका?
पहिला त मैले फर्स्टमा त अन्जु पन्तको गीत सुनेर हो अलिकति उत्सुकता भएको, अनि त्यसपछि त मेलिना राई।
अहिले पछिल्लो समय मेलिना राई।
मेलिना राई हुनुहुन्छ, उहाँहरूको गीत चाहिँ म एकदमै सुन्छु, सुनेर गुनगुनाउने गर्छु।
मेलिना राईको एकदमै सम्झिएको गीत
मेलिना राईको एकदमै
जुन तपाईँले अन्जु पन्तलाई छोडेर मेलिना राईको आवाज मन पर्यो नि, कुन गीतबाट चाहिँ तपाईँ प्रभावित बन्नुभएको थियो?
उहाँको गीत त ए छल छल छल्क्यो भने पानी फिल्म।
त्यहाँबाट राम्रो लागेको थियो, अलिकति गाइदिनु।
हजुर हजुर। छल छल छल्क्यो पानी, पानी झै झल्क्यो जवानी, छल छल छल्क्यो पानी, पानी झै झल्क्यो जवानी, कम्मरमाथि पटुके पटुके माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारे धाउँछन् कतै बैमानी, मै प्यारे हुँ कि रेशम मेरो जवानी, मै प्यारे हुँ कि रेशम मेरो जवानी। यति नै।
ओके, thank you. मिठो आवाज छ। हामी अन्त्यमा छौँ, जाँदा जाँदै कसैलाई सम्झिनुहुन्छ, दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई अब भर्खरै मेरो म्युजिक स्टार्टिङ भएको छ, भर्खरै भर्खरै अब गीतहरू रेकर्डिङ भइरहेको छ। उहाँहरूलाई चाहिँ मेरो गीतहरू बजारमा आइसकेपछि माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। एकदमै हजुरहरूको मायाको साथ सपोर्टको खाँचो छ मलाई भन्न चाहन्छु।
ओके, आज आएर यति मिठो कुराकानी गरिदिनु भयो, खुसीजीले हामीलाई पनि खुसी प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
Thank you.
Thank you. पक्कै ओपनिङ म गर्छु, अहिले अलि भएन जस्तो।